नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई हेर्नुहोस् न, काठमाडौँमै रहेको नयाँ बस पार्कदेखि नजिकै रहेको है, यो बन्दै गरेको तरकारी बजारको जस्ट साइडमा रहेको 4.5 आना जग्गा। जग्गाधनीलाई इमर्जेन्सी परेको हुँदा बिक्री पनि गर्छु भन्नुभएको छ, नभए पैसा थपेर जग्गाधनीलाई घर चाहिएको हुँदा घरसँग सट्टापट्टा पनि गर्छु भन्नुभएको छ है। एक्सचेन्ज अफर, तपाईँहरूको राम्रो घर छ भने यो जग्गासँग पनि सट्टापट्टा गर्न सक्नुहुनेछ। अब यहाँ बुवाको मुखबाटै सुनौँ उहाँले के भन्नुहुन्छ है। नमस्कार बुवा, हजुरको यो आफ्नै जग्गा?
मेरो आफ्नै जग्गा।
हजुर हजुर, कति आना जग्गा छ?
4 आना 2 पैसा।
4 आना 2 पैसा। यो बाटो कति फुटे?
यो 12 फुटे चाहिँ छ।
12 फुटे जति। यो ठाउँलाई ठ्याक्कै के भन्नु बुवा?
यसलाई लोलाङ नागिनी खोला भन्छ।
नागिनी खोला तरकारी बजारको माथिपट्टि।
तरकारी बजार। हजुर हजुर।
हजुर हजुर। अब यो नयाँ बसपारा, काठमाडौँको नयाँ बसपाराको माछा पोखरीदेखि नजिकै नजिकै
धेरै नजिकै पर्छ नि, धेरै नजिक। अहिले हालै बन्दैछ यो बिल्डिङसँगै छ।
नयाँ नयाँ घरहरू, अगाडि नयाँ, यता नयाँ, यता नयाँ, नयाँ समाज है, नयाँ बस्ती।
नयाँ दायाँ बायाँ नयाँ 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 बस्ती।
अनि हाम्रो त यो पूर्वै फर्केको।
पूर्वै फर्क्यो, पूर्व पश्चिम फर्क्यो।
अनि किन बिक्री गर्न लाग्नुभयो हजुरले?
मलाई चाहिँ नि त्यो घर चाहियो भएर पर ए गर्ने गर्ने अनि घर थप्ने
घर चाहिने हजुरलाई? घर बस्नै पर्यो, त्यो हुँदा फेरि घर पायो भने सट्टापट्टा नि गर्नुहुन्छ, पैसा थप्नुहुन्छ नि। पैसा थपेरै घर पायो भने घरसँग सट्टापट्टी गर्नुहुन्छ, किन्न आउने मान्छेलाई नि मिलाएर दिनुहुन्छ, मिलाएर दिनुहुन्छ नि।
गर्ने मिलाएर दिन्छु क्यासमा आयो भने पुरै मिलाएर दिन्छु।
ल ठिक छ। अब हाम्रो जग्गा कहाँदेखि कहाँसम्म त्यो पनि देखाइदिनुहोस् न।
यहाँबाट ऊ माथि चाहिँ वाल छ नि, त्यो ढुङ्गाको वाल, घर सटेकै हो।
हजुर हजुर, यतापट्टि घर सटेकै भयो, सटेकै, पछाडि वाल भयो, वालसम्मै गयो, मोबाइल आकारको जग्गा, चोसे चासे त्यस्तो केही छैन।
वाल भयो, वाल भयो, मोबाइल हालेको जग्गा छैन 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 छैन।
अब यतापट्टि यहाँसम्म आयो है बुवा, कहाँसम्म आयो?
उयो यहाँ, उयो यहाँ छ, उयो उखुको बोटसम्म आयो।
हजुर हजुर, यहाँसम्म आयो है। यता पनि वाल रहेछ नि यहाँ।
यो उताको पऱ्यो है।
हजुर हजुर, यहाँसम्म।
ए यही उखुको यही वाल, ए सिमाना।
हजुर हजुर, यहाँ सिमाना, यहाँदेखि सिधा पछाडि जान्छ, चोसे चोसे त्यस्तो केही छैन है, सिधा पछाडि, पछाडिपट्टि वाल छ।
छैन छैन। ए वाल छ,
ल धेरै राम्रो छ, पूर्व फर्केको, तुरुन्तै घर बनाएर बस्न मिल्ने है।
पूर्व फर्केको। बसोबास गर्न आनन्द साथ।
हजुर हजुर, ल बुवा हजुरले राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। ल जग्गा यही नै थियो, बुवाले जस्ताको तस्तै देखाइसक्नु भएको छ, जग्गा उहाँकै हो, मौकाको फाइदा उठाइहाल्नु होला। उहाँलाई जसरी भए नि घरको आवश्यकता परेको हुँदा यदि तपाईँहरूसँग घर छ भने घरसँग पनि सट्टापट्टा गर्नुहुन्छ, यदि घर छैन यो जग्गा मात्रै किन्छु भन्नुहुन्छ भने एकदमै मिलाएर यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै मिलाएर दिँदै हुनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला। यति राम्रो जग्गा हेरी पनि सक्नुभएको छ, अब किनौँ किनौँ या साटौँ साटौँ पनि लागिसक्यो होला होइन त। अब तपाईँहरूले आउनुहोस्, यो जग्गाको बारेमा सर जानकारी दिनेछु है एकपटक। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 मा रहेको ठ्याक्कै यो बन्दै गरेको तरकारी बजार, गोलढुङ्गा र लोलाङको बिचैमा तरकारी बजार बन्दैछ, त्यसैको जस्ट साइडमा रहेको 4.5 आना जग्गा, 12 फुटे सर र यो बाटो टच रहेको, वरिपरि नयाँ नयाँ घरहरू, नयाँ समाज बस्तीहरू बसिसकेको ठाउँमा। अब यो जग्गा नजिकै स्कुल कलेज नजिकै, रिङ रोड पनि नजिकै है, काठमाडौँको नयाँ बस पार्क माछा पोखरी पनि नजिकै रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूले किन्नुहुन्छ भने यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदम मिलाएर दिन्छु भनिसक्नु भएको छ। यदि तपाईँहरूसँग राम्रो घर छ भने घरसँग पनि सट्टापट्टा गर्नुहुन्छ उहाँले, किनकि यो जग्गा बिक्री गरेर उहाँले घर नै किन्न खोज्नु भएको छ। यदि तपाईँहरूसँग अलरेडी राम्रो घर छ, तपाईँहरूलाई पैसाको आवश्यकता छ भने उहाँले जग्गा पनि दिनुहुन्छ, अरू क्यास पनि थप्नुहुन्छ है त। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भनेर उहाँ बुवाकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु ल भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।